सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। र 2025 सालको सबैजनालाई शुभकामना छ। हामी 2025 सालको पहिलो शनिबारमा छौँ अनि 2024मा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। आशिष सँगसँगै हाम्रो जीवनमा धेरै उतार चढावहरू पनि आयो होला, तर परमेश्वरलाई धन्यवाद भएको छ, हामीलाई नयाँ साल फेरि परमेश्वरले दिनुभएको छ। यो सालमा पनि हामी अझै बढी परमेश्वरको महिमा गर्नेछौँ, अझै बढी परमेश्वरको उपस्थितिलाई चाहिँ हाम्रो जीवनमा थाहा गर्नेछौँ। र कोरिन्थीको पुस्तकमा भनेको जस्तै आज पुरानो चाहिँ बिति गएको छ र सबै थोक नयाँ भएको छ। हाम्रो जीवनहरूलाई आज परमेश्वरले नयाँ बनाउनु भएको छ। हाम्रा हृदयहरू नयाँ हुनुपर्दछ अनि सबै थोक चाहिँ परमप्रभुमा नयाँ हुनुपर्दछ। अनि हामी यो समय भन्नेछौँ हृदयहरू खोलेर, परमेश्वर मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्, मेरो परिवारमा तपाईँले नयाँ काम गर्नुहोस्, मेरो मण्डलीमा तपाईँले नयाँ काम गर्नुहोस् र यो राष्ट्रमा तपाईँले नयाँ काम गर्नुहोस्। आउनुहोस्, हामी सबैजना मिलेर गाउनेछौँ, मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू।
परिवारमा,
परिवारमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम, परिवारमा नयाँ काम, परिवारमा नयाँ काम गर्नुहोस् येशू।
मण्डलीमा नयाँ काम,
मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
यो राष्ट्रमा नयाँ काम,
राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू। यो राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू। यो राष्ट्रमा नयाँ काम, यो राष्ट्रमा नयाँ काम, यो राष्ट्रमा नयाँ काम गर्नुहोस् येशू।
नेपालमा नयाँ काम,
नेपालमा नयाँ काम गर्नुहोस् येशू। नेपालमा नयाँ काम गर्नुहोस् येशू। नेपालमा नयाँ काम, नेपालमा नयाँ काम, नेपालमा नयाँ काम गर्नुहोस् येशू।
हामी अझै पनि परमेश्वरको निम्ति भजनहरू गाउनेछौँ। 312 नम्बरको भजन हामी सबैजना मिलेर यसरी गाउनेछौँ। त्यो भजनले भन्दछ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो।
किनभने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। अनि यो भजनले भनेको जस्तै हाम्रो सम्पूर्ण जीवन अनि हाम्रो सम्पूर्ण हृदय चाहिँ आज परमप्रभुमा समर्पित गर्दै हामी यो समय र परमेश्वरलाई स्तुति, महिमा, प्रशंसा अनि आदर चढाउनेछौँ। हामी सबैजना मिलेर यो समय भजन सङ्ग्रह 98लाई हामी पाठ गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने भजन सङ्ग्रह 98 पल्टाउनुहोला। हामी सबैजना मिलेर एउटै स्वरले र एउटै आत्मामा हामी भजन सङ्ग्रह 98लाई पाठ गर्नेछौँ। म 1 2 3 भन्छु अनि हामी सबैजना मिलेर एउटै स्वरले पाठ गर्नेछौँ। 1 2 3। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जयमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। आमेन। आउनुहोस्, हामी सबैजना यो समय आफ्नो ठाउँमा खडा हुनेछौँ र हामी स्वतन्त्र भइकन हाम्रो परमेश्वरलाई महिमित तुल्याउनेछौँ, किनभने यहाँ भजन सङ्ग्रहमा भनिए जस्तै हरेक दिन चाहिँ आज परमप्रभुको निम्ति एउटा नयाँ भजन गाइकन हामी आनन्दित हुनु पर्दछ। अनि उहाँको विश्वसनीयता, उहाँको करुणा, उहाँको प्रेम चाहिँ अनन्तसम्म, अनन्तदेखि अनन्तसम्म हाम्रो जीवनमा रहिरहनेछ। यसकारण हामी यो समय स्वतन्त्र भइकन हाम्रो परमेश्वर जो प्रभुहरूका प्रभु हुनुहुन्छ, जो आराधनाको योग्य हुनुहुन्छ र महिमाले पूर्ण हुनुहुन्छ, उहाँको नाउँलाई हामी अझै पनि महिमित तुल्याउनेछौँ। हाम्रा ध्यानहरू हामी परमप्रभुतिर फर्काउनेछौँ र हाम्रा हृदयहरू खोलेर यो समय परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया, साँच्चै नै परमेश्वर येशू प्रभु, हालेलुया, येशू, येशू। महान प्रभुलाई महिमा,
साथमा सर्वाङ्ग मेरो, सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा, निश्चिन्त छु, कृतज्ञ छु राजाहरूका राजामा, निश्चिन्त छु, कृतज्ञ छु राजाहरूका राजामा। हामी सबैजनाले हात उचाल्दै भन्नेछौँ, प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। आउनुहोस्, हामी यो समय हाम्रा स्वरहरू खोल्दै परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो जीवनको चाहना केवल तपाईँलाई महिमा दिने, हाम्रो जीवनको चाहना प्रभु तपाईँलाई प्रशंसा दिने। प्रभु, आज हाम्रा हृदय खोलेर तपाईँलाई महिमा चढाउँदछौँ। तपाईँको नामलाई हामी उचाल्दछौँ परमेश्वर। प्रभु, हाम्रो सर्वाङ्ग हामी तपाईँलाई नै अर्पण गर्दछौँ, कारण हाम्रो जीवनमा आशिष ल्याउने तपाईँ हुनुहुन्छ, हाम्रो जीवनलाई नयाँ बनाउने तपाईँ हुनुहुन्छ। प्रभु, हालेलुया। सारा हृदयले हामी तपाईँको नामलाई उचाल्दछौँ। प्रभु, स्तुतिको योग्य। प्रभु, हामी तपाईँको नामलाई धन्यको भन्दछौँ र हृदयहरू खोलिकन तपाईँको नामलाई उचाल्दै धन्यको भन्दछौँ। प्रभु, तपाईँले भन्नुभए जस्तै पुराना सबै चाहिँ बितेर गएका छन्, ती पुराना सबै कुराहरू चाहिँ मरेर गएका छन्। अनि हाम्रा हृदयलाई चाहिँ प्रभु तपाईँले नयाँ बनाउनु भएको छ। हाम्रो हृदयमा तपाईँले नयाँ काम गर्न चाहनुहुँदछ। हाम्रा हृदयलाई प्रभु हामी तपाईँको निम्ति खोल्दछौँ, कारण तपाईँ हुनुहुन्छ प्रभु हामीलाई नयाँ बनाउने, तपाईँ हुनुहुन्छ हामीलाई नयाँ बनाउने परमेश्वर। तपाईँको नामलाई उचाल्दछौँ। प्रभु, तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, तपाईँ महिमाले पूर्ण हुनुहुन्छ। अनि प्रभु, हाम्रा सारा हृदयहरू खोलिकन हामी तपाईँलाई नै महिमा दिँदछौँ, तपाईँलाई नै प्रशंसा दिँदछौँ। प्रभु, तपाईँबाट प्रभु त्यो आशिषको झरी हाम्रो हृदयमा तपाईँले वर्षाउनु भएको छ। प्रभु, तपाईँको महिमा तपाईँले प्रकट गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद। तपाईँ महिमाले पूर्ण हुनुहुन्छ। अनि प्रभु, हामी तपाईँमा स्वतन्त्र हुँदछौँ। हामी बाँधिएर होइन प्रभु, तर तपाईँको नाममा स्वतन्त्र भइकन रमाउँदछौँ। तपाईँ महिमाको योग्य येशू, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। स्तुतिको योग्य। हालेलुया येशू, हाम्रो सबै थोक तपाईँलाई अर्पण गर्दछौँ। हामी धन्यवादी भइकन प्रभु तपाईँको उपस्थितिमा आउँदछौँ येशू। हालेलुया येशू। सर्वाङ्ग मेरो येशूको हातमा, धन्यवाद, धन्यवाद साथमा, सर्वाङ्ग मेरो येशूको हातमा।
जीवन, हाम्रो जीवन आज तपाईँमा नयाँ भएको छ। येशू, हालेलुया, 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 पवित्र आत्मा, हालेलुया। तपाईँको महिमामा आज हामी रमाउँदछौँ प्रभु, तपाईँको महिमामा आज हामी रमाउँदछौँ। हालेलुया। हाम्रा हृदयका गहिराईहरूलाई प्रभु तपाईँले देख्नुहुँदछ। अनि प्रभु हाम्रो यो हृदय हामी तपाईँको निम्ति खोल्दछौँ। हाम्रो हृदय खोलिकन प्रभु तपाईँलाई आराधना चढाउँदछौँ, कारण तपाईँ प्रभु पुराना कुराहरूलाई बिर्सिने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु सबै कुराहरूलाई नयाँ बनाउने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँमा धन्यवादी भइकन तपाईँको जिउँदो उपस्थिति नजिक आउँदछौँ। येशू, हालेलुया, हालेलुया। प्रभु तपाईँको धार्मिकता, तपाईँको प्रेम, तपाईँको अनुग्रह अनि तपाईँको आशिष प्रभु तपाईँले जाति जातिहरूका माझमा प्रकट गर्नुभएको छ। ओ हालेलुया, हालेलुया। प्रभु तपाईँको नाउँलाई हामी महिमित तुल्याउँदछौँ। तपाईँको नाउँमा आज हामी उत्साहित हुँदछौँ, कारण तपाईँले आफ्नो विश्वसनीयता हाम्रो जीवनमा तपाईँले प्रकट गर्नुभएको छ। तपाईँको उद्धार, तपाईँको प्रेम पृथ्वीको हरेक कुनाले देखेको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँमा धन्यवादी हुँदछौँ, तपाईँलाई उच्च आदर हामी प्रदान गर्दछौँ हे परमेश्वर येशू। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका सबै ती असल थोकहरूलाई हामी सम्झनेछौँ। हामीले धन्यवाद दिनुपर्ने धेरै कारणहरू छ, धेरै कारणहरू छ। हामी सबै कुराहरू मनन गर्दै समय परमेश्वरलाई धन्यवाद दिनेछौँ, हृदयदेखिको धन्यवाद। हाम्रो जीवनमा जस्तो सुकै उतार चढाव आए तापनि परमेश्वर सधैँभरि स्थिर रहनुहुने प्रभु हुनुहुन्छ। हामी कति समय हरेस खाँदछौँ, कति समय चाहिँ हामी निरुत्साहित हुँदछौँ, तर परमप्रभु सधैँभरि हरेक साल हरेक समय चाहिँ परमप्रभु चाहिँ स्थिर हुनुहुने प्रभु हुनुहुन्छ। अनि उहाँ स्थिर हुनुभएको कारण उहाँले हामीलाई पनि स्थिर तुल्याउनु हुँदछ। त्यस कारण हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। हामी अस्थिर हुनुभए पनि प्रभु तपाईँ स्थिर भइकन हामीलाई सम्हाल्नुभयो, तपाईँ स्थिर भइकन हामीलाई डोर्याउनु भयो, तपाईँ स्थिर भइकन प्रभु हामीलाई प्रशस्त मात्राको त्यो आशिष प्रभु तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुराको लागि, र जीवनमा भएका सबै थोकहरूको लागि यो समय परमेश्वरलाई धन्यवाद